तपाईँको जितमा कति निश्चित हुनुहुन्छ तपाईँ?
एकदमै आज हामी खुसी छौँ है कि हामी 100% जितको लक्ष्यमा छौँ अनि 100% जित हुन्छ भन्ने एउटा खुसी छौँ म चाहिँ।
हुन्छ, धन्यवाद।
सम्भव लागेको छ।
नमस्कार दाजु। तपाईँले
भर्खरै मात्र चारवटा बुथ भिजिट गरिसक्यो है हामीले। माथि हाई स्कुल लाइनमा अप्पर जनतामा निकै भिडभाड हामीले देख्न पायौँ। तर आज कतिवटा कुरो मौसमको कारणले गर्दा पनि अलिकति काहीँ न काहीँ ढिलाइ भइरहेको छ हो। अनि प्रायः प्रायः जग्गामा स्मुथली अहिले इलेक्सनहरू चलिरहेको छ। हुन त पहिलाको भन्दा निकै नै कम्ती नै छ अहिले योपालि भोट हाल्ने, तर पनि अब भर्खरै सुरु भएको, अब केही क्षणमा अलिकति मौसम राम्रो भयो भनेदेखि अवश्य सबै जनताहरू बाहिर निक्लेर भोट हाल्छ भन्ने आशा राखेको छु।
तपाईँको जति पनि यस्तो छ
अहिले हामीले देख्दाखेरि थुप्रै मान्छेहरूसँग हामीले बातचित पनि गऱ्यौँ है। उहाँहरूसँग बातचित गर्दाखेरि एकदमै सबैजना खुसी नै छ अनि योपालि हामी जित्छौँ भन्ने सबैजनाले एउटा मनमा विश्वास बनाएको छ।
तपाईँको कहाँ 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 यो बुथमा भ्रमणहरू भएको छ कि भएको छैन बिहानदेखिसम्म?
अहिले हामीले फिलहाल छवटा बुथ चाहिँ भिजिट गरिसक्यौँ हामीले। सोनादा हाई स्कुलमा दुईवटा बुथ, सोनादा होली क्रसमा दुईवटा बुथ अनि स्कट मिसन स्कुलमा दुईवटा बुथ, हामीले छवटामा भिजिट गऱ्यौँ। अनि यी सबै बुथहरूमा राम्रो मार्जिनले एउटा भोट भइरहेको छ। अहिले भर्खरै हामी स्कट मिसनमा बुथमा भिजिट गऱ्यौँ अनि यहाँ सबै जग्गामा प्रायः प्रायः 200को आसपास भोटहरू कास्ट भइसकेको छ अहिलेसम्म।
भइसकेको छ है।
हजुर, मेरो बुथमा खासै भन्नुपर्दा बिहानदेखि एकदमै लाइन लागिरहेको थियो, तर मेरो 24-3 पऱ्यो सोनादा हाई स्कुल।
कुन चाहिँ नम्बर पर्यो?
अनि 24-3मा बिहान अलिकति मेसिनको गडबडी कारणले गर्दाखेरि भर्खरै मात्र मेसिन चेन्ज गरिकन आएको है। अनि मेसिन भर्खरै नयाँ मेसिन लगाएको छ र त्यहाँनिर एउटा मान्छेको अहिले हामीले अपार भिड देखिरहेको छौँ अगाडिपट्टि सोनादा हाई स्कुलमा।
त अहिले जुन चाहिँ
हजुर, एकदम सन्तोषजनकै छ अहिलेको सिचुएसन। हामीले हेर्दाखेरि एकदम राम्रो नै हुन्छ यसको फलिफल भन्ने चाहिँ हामीले सोचिरहेका छौँ।
र हजुरले भोट हालिसक्नुभयो?
हजुर, मैले भर्खरै हालेँ है। र म सम्पूर्ण हाम्रो 18 सोनादा पचेङ समष्टिका सम्पूर्ण मतदाताहरूलाई आफ्नो बहुमूल्य मत प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
आज जीटीए को दोस्रो चुनावमा विगतमा तपाईहरुले भोट हाल्नु पाएन प्रथम जीटीए चुनावमा, र आज दोस्रो चुनावमा तपाईहरुले भोट हाल्नु पाउनुहुनेछ र सम्पूर्ण मतदातालाई आफ्नो मतदान मताधिकार प्रयोग गरिदिने अनुरोध गर्दछु। तपाईहरु कन्फ्युज नहुनुहोस्, आफ्नो मतदान तपाईहरुले गर्नुहोस्, आफ्नो अधिकार हो। र तपाईहरुले म यो पनि सम्झाउन चाहन्छु, अब यही मतदान चाहिँ भविष्यमा यो सीए सिटिजन एमेन्डमेन्टसँग एउटा लिङ्क भएर जाने इन्टरनल एउटा रिपोर्ट छ। त्यसले गर्दाखेरि तपाईहरु यसरी नबस्नुहोस्, भविष्यमा तपाईहरुलाई अप्ठ्यारो हुन्छ र तपाईहरु सम्पूर्णलाई यो जीटीए को दोस्रो चुनावको मतदान गर्ने म अपिल गर्दछु। तपाईहरुले विगत प्रथम जीटीए चुनावमा तपाईहरुले मतदान गर्ने इच्छा हुँदा हुँदै पनि एक्लोपनको एउटा पार्टी, एकलौटे पार्टीले तपाईहरुले कुनै भोट हाल्नु दिएन र त्यहाँ इलेक्सन भएन, त्यहाँ सिलेक्सन भयो र यो पालि इलेक्सन गर्ने मौका पाएको छ। तपाईहरु चुनावमा भाग लिनुहोस् भन्ने म सोनादा पचेङ समष्टिको निर्दल उम्मेदवार डवाङला भुटिया सम्पूर्ण मतदातालाई म नम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्ते, तपाईँको शुभ नाम? तपाईँको नाम के हो?
मेरो नाम पेम्बा छिरिङ योल्मो,
ए, कहाँबाट हुनुहुन्छ तपाईँ?
म मुन्डा बस्तीबाट।
मुन्डा बस्ती नै हुनुहुन्छ है। ल, तपाईँले भोट हाल्नुभयो?
हाले
ए, अनि भोट हाल्नु कतिको अनिवार्य छ, कतिको जरुरी छ भोट हाल्नुको लागि चाहिँ?
भोट हाल्नुको अब जरुरी त मऱ्यो कि बाँच्यो त्यही नै उयो छ। अब मैले भोट हालिनँ भने म मऱ्यो, मैले केही पाउँछु केही पाउँदिनँ। खानु त मलाई मन लाग्छ, तर बुढेसकालको अलिअलि उयो त पाउँदैछु।
हजुर।
अब मरिहालेपछि त त्यो भोटमा नामै हराएपछि त मैले त खाने बाटो पाइनँ।
हजुर, र तपाईँले अहिले जुन भोट हालेर आउनुभयो, जसलाई पनि तपाईँले भोट हाल्नुभयो उहाँले चाहिँ जितेर के गरिदियोस् त
हजुर, मलाई
तपाईँलाई या गाउँ समाजको निम्ति, आफ्नो सोनादाको निम्ति, हाम्रो सोनादाको निम्ति?
उहाँहरूले जे होस् जसो होस् एउटा गरिब दुखीलाई हेरचाह गरोस्। प्राय कोही मान्छे सबै त धनी हुँदैन, प्राय मात्रामा गरिबै दुखी हुन्छ। 50% बराबर भए त 25% त गरिबी नै हुन्छ। त्यति हेरचाह गरिदियो भने बस।
हुन्छ, धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम दुर्गा प्रसाद भण्डारी, तर सबले बलराम भण्डारी भन्छन्।
हजुर, तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ?
हजुर, म यहाँकै बासिन्दा हुँ।
तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ? हजुर, र तपाईँले जुन आज जीटीए इलेक्सन भइरहेको छ है, कस्तो हुँदैछ तपाईँको स्थानमा चाहिँ अहिले चाहिँ?
हजुर, मेरो विचारमा चाहिँ अहिले यहाँनिर चाहिँ यो नालचोरको सार्वजनिक बुथमा चाहिँ शान्तिपूर्ण ढङ्गमा नै चलिरहेको छ। बिहान 7 बजीदेखिको सुरुवात भएको हो र अहिलेसम्म चाहिँ एकदम शान्तिपूर्वकै यहाँ आउने जानेले क्रमस्वरूपले भोट हाल्दै हुनुहुन्छ र भोट हाल्दै आफ्नो आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ र शान्तिपूर्वक छ।
हजुर, एउटा कुरा सोध्न चाहन्छु है, र तपाईँको जुन तपाईँको नजरमा, तपाईँको सोचमा चाहिँ यो जीटीए चुनाव है र मतदान गर्नु चाहिँ कतिको अनिवार्य छ?
यो मतदान भनेको चाहिँ उता गाडी मतदान भनेको चाहिँ यो हामीले दिने प्रजातन्त्र देशमा हामीले दिने एउटा मुख्य धारा हो र हामीले यो मतदान दिनै पर्छ, यसमा हामीले छोड्नु हुँदैन। हुनुको लागि यहाँनिर राजनीतिकहरू कसैले बहिष्कार गर्छन्, कसैले के गर्छन्, तैपनि हामीले दिने यो एउटा 5 वर्षको लागि योग्य उम्मेद्वारहरू चुन्ने हाम्रो जनताको एउटा हक अधिकार हो। यो हक अधिकारलाई चाहिँ कसैले पनि वञ्चित नगरिकन सबैले दिएर आफ्नो प्रतिनिधित्व चुनिदिने हुने म अनुरोध गर्छु।
र है तपाईँले भोट हाल्नुभयो?
मैले त हालेँ, मैले शान्तिरानी बुथमा हालेँ।
हजुर, जसलाई तपाईँले भोट दिनुभयो उहाँले जितेपछि तपाईँले चाहिँ उहाँलाई के अनुरोध गर्नुहुन्छ कि उसले के गरिदियोस् त?
हजुर, उहाँले हाम्रो गाउँको विकास गर्नुपर्छ जितेको खण्डमा, र जसले चाहे मैले हालौँ चाहे अन्य जनताहरू कसैले पनि हालेको प्रतिनिधित्वहरूले जितेको खण्डमा सबै जनताहरूलाई एक पक्ष राखेर सबैको मागलाई पुरा गरेर बाटोघाटो, हस्पिटल, हाम्रो अनेकौँ यो समस्याहरू छ गाउँको, पानी, नाला, भाडा आदि, हस्पिटल, मुख्य बाटोघाटोको समस्या चाहिँ हामीलाई दूर भयो र सोनादाको यो साह्रै ग्यारेज लाइन हुँदै जाम बसिरहन्छ, यो समस्या दूर भयो भने हामीहरूको लागि यो नै ठुलो कुरा हो।
हुन्छ, धेरै धेरै धन्यवाद। शुभ नाम?
सुमत छेत्री।
तपाईँले भोट हाल्नुभयो?
भोट हालेँ त, भोट हालेँ नि।
अनि तपाईँको लागि यो जुन चुनाव छ कतिको महत्त्वपूर्ण छ?
यो त अब हाम्रो गाउँ विकासको लागि हो, महत्वै हो नि। हामीले योग्य उम्मेदवार हेरेर भोट दिनु पर्यो।
र हजुरले जसलाई भोट हाल्नुभयो उसले चाहिँ जितेर के गरोस्, तपाईँलाई के लाग्छ?
गाउँको उन्नति गरोस्, गाउँ विकास गरोस्, त्यही त हो।
ओके, धन्यवाद।
र सोनादावासीलाई सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले जस्तो वातावरण सृजना गर्नुभयो, यसपालि हाम्रो क्यान्डिडेटहरू पनि तपाईँहरूसँग पनि धेरै ठाउँमा अचानक है एक्सिडेन्टली भेटघाट भयो, तपाईँहरूसँग राम्रो मेरो वार्तालाप भयो। अनि विशेष गरेर सोनादावासीहरूसँग मैले धेरै वार्तालाप गर्ने अपर्च्युनिटीहरू पाउन सकिनँ र कतिवटा ठाउँमा तपाईँहरू बोलाएको ठाउँमा आउन सकिनँ। यसको लागि म एक्सट्रिमली सरी। तपाईँलाई आफ्टर इलेक्सन म भेट्ने नै छु। तपाईँहरूको जति पनि सुविधाहरू असुविधाहरू छ त्यो विषयमा म तपाईँहरूसँग कुरा गर्छु। विशेष गरेर आज तपाईँहरूले जस्तो प्रकारले भोट यो शान्त प्रकारले गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई हजुरहरूलाई धन्यवाद दिँदछु। मिडियाकर्मीलाई पनि हामी धन्यवाद दिँदछौँ। स्पेसली म हाम्रो सोनादा मिडियाकर्मीहरूसँग पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले जस्तो कतिवटा कुरोहरू यस्तो गर्दाखेरि ग्रुप डिस्कसनहरू गर्नुभयो भने सजेसन मात्रै मेरो राम्रो हुन्छ, क्यान्डिडेटहरू लिएर या पब्लिकहरूसँग लिएर गर्नुभयो भने राम्रो हुन्छ भन्ने एउटा मैले सजेस्ट गरेको। अनि यो प्रकारले तपाईँले शान्त वातावरणमा भोट कास्ट गरिदिनु भयो, मलाई विश्वास छ हजुरहरूले सोनादाको पक्षमा भोट गर्नुभएको छ। Thank you. अहिले म बुथ नम्बर 24/13 मा छु होइन। यहाँ यो तपाईँको पचेङ समष्टिको सोनादा पचेङ समष्टिको एउटा बुथ हो। यो अहिले ठिकै 11 बजेर 20 मिनट गइरहेछ, तर यहाँनिर भोटिङ जो पर्सेन्टेज छ 11 बजीसम्म तपाईँको 26% मात्रै हो। र यसले के बुझाउँदैछ भने हाम्रो जुन चाहिँ पहाडको विशेष सोनादा पचेङ समष्टिको जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले जसले पनि सबैलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, कास्ट गर्नुहोस् तपाईँहरूको भोट। यो भोट किनकि अलरेडी भोट त भइसकेको छ, यो तपाईँहरूले कास्ट गर्नु भएन भने भोलिको दिनमा गलत मान्छे आउँछ, तपाईँले फेरि तपाईँले हकको अधिकारको कुरोहरू गर्नु पनि त कतिवटा असुविधा हुन्छ। तपाईँले जसलाई पनि निर्णायक भोट गर्नुहुन्छ सोनादावासीको पक्षमा तपाईँले भोट गर्नुहोस्, मलाई भोट गर्नुहोस् भनेर म तपाईँलाई अपिल गर्न चाहेको होइन। तपाईँहरूको लागि न्युज बनाइरहेको छ। आज फेरि अचानक मैले अघि मुन्डा हट्टामा भेटेको थिएँ, फेरि हाम्रो बहिनी यसरी खटिरहेको छ तपाईँहरूको लागि हो, सोनादावासीको निम्ति हो। र म एज अ क्यान्डिडेट तपाईँलाई यही अपिल गर्न चाहन्छु, घरमा नबस्नुहोस्, एटलिस्ट कसैलाई त तपाईँले भोट दिनुहोस्, कोही न कोही त होला तपाईँको एउटा क्यान्डिडेट तपाईँले कसैलाई त पठाउनै पर्छ, कोही न कोही त जान्छ नै जान्छ, यहाँबाट जीटीएलाई रिप्रेजेन्ट गर्नु जान्छै जान्छ। सोनादाको हकमा बोल्ने जो पनि मान्छे तपाईँलाई लाग्छ, तपाईँहरू आएर प्लिज तपाईँहरू आएर आफ्नो भोट कास्ट गरिदिनुहोस् भनेर तपाईँहरू घरमा नबसिदिनुहोस्। आज सन्डे हो र तपाईँहरूको आफ्नो जुन चाहिँ अधिकार छ, तपाईँको कन्स्टिट्युसनल जुन राइट छ, तपाईँले यसलाई प्रयोग गर्नुहोस् भनेर म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। भुपेन्द्र लेप्चा, म 18 पचेङ 18 सोनादा पचेङ समष्टिको एउटा क्यान्डिडेट। Thank you.
नमस्ते। र म पनि है क्यान्डिडेट र मेरो क्षेत्र है सोनादा पचेङ समष्टिमा आज बुथ बुथमा घुम्दै आउँदैछु है। र आज सबै बुथमा हेर्दैछु, सदा झै छैन, एकदम गणतन्त्रको बहली भएको मैले महसुस गरिरहेको छु है। भोट कसलाई दिन्छ के दिन्छ त्यस्तो खालको उयो चाहिँ छैन महसुस, यो पार्टीको यो पार्टीको पहिलाको जस्तो अहिले चाहिँ त्यति दिएको छैन होइन। र अहिले चाहिँ मलाई चाहिँ पूर्ण गणतन्त्रको बहली भएको चाहिँ महसुस गरिरहेको छु है। र म यहाँनिर पनि आज मिलिङ बस्तीमा आइपुगेको छु है। मिलिङ बस्तीमा मेरो पनि एउटा बुथमा एजेन्ट रहेको छु होइन, काउन्टर मेरो रहेको छु। र यहाँ बुथबाट पनि मैले चाहिँ राम्रै भोट पाउँछु भनेर मलाई आशा रहेको छ है। र प्रायः प्रायः घुम्दा आउँदा राम्रै लाग्दैछ, पोजिटिभै लाग्दैछ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम प्रकाश शर्मा,
तपाईँ कहाँको हुनुहुन्छ?
म मिलिङ बस्तीकै हो।
हजुर, अनि आज जुन इलेक्सन भइरहेको छ, जुन मतदान गर्नुभयो तपाईँले भोट हाल्नुभयो?
हजुर, मतदान गरेँ मैले।
हजुर, जसलाई पनि तपाईँले भोट हाल्नुभयो उसले चाहिँ जितेर के गरिदियोस् त सोनादावासीको लागि, सोनादा क्षेत्रको लागि?
सर्वप्रथम सोनादावासीको लागि हुन त यहाँनिर आइडेन्टिटीको सवाल छ। नेपाली गोर्खाहरू जति पनि हामीहरू इन्डियामा छौँ, दार्जिलिङ मात्रै नभएर भारतभरि छरिएर बसेको हाम्रो नेपाली गोर्खाहरूको लागि सबभन्दा मुख्य कुरा चाहिँ हाम्रो आइडेन्टिटीको सवाल छ। तरै पनि अहिले यो स्थानीय चुनाव जीटीएको जुन चाहिँ हुँदैछ, यो चुनावमा भाग लिनुको अर्थ चाहिँ गाउँ बस्तीमा कुना काप्चामा अलिकति विकास, बाटोको समस्या छ, पिउने पानीको समस्या छ र एग्रिकल्चरको क्षेत्रमा हामी त अब बस्ती एरियामा पर्यौँ र बस्ती एरियामा कुन चाहिँ पनि एग्रिकल्चर डिपार्टमेन्टबाट कुनै पनि सुख सुविधाहरू किसानहरूले पाउनुपर्ने अहिलेसम्म बङ्गाल सरकार अथवा भारत सरकार अन्त यहाँको लोकल सरकार जीटीएबाट यहाँको किसानहरूले केही पनि पाउन सकेको छैन र यहाँको किसानहरू चाहिँ आफ्नो मौलिक अधिकारबाट वञ्चित भएर बस्नु परेको छ। र एउटा यो भयो। अब अर्को कुरा चाहिँ के छ भने यो जीटीएले अब हामीले सोच्दाखेरि जीटीएले हामीहरूको अधिकार, संवैधानिक अधिकार र आइडेन्टिटीको लाई चाहिँ यसले पार लाउनु सक्ला जस्तो लागेन र यो चाहिँ एउटा डेभलपमेन्ट गर्ने एजेन्सी जस्तो लाग्यो। र पहिला पनि जीटीए थियो र केही पनि गाउँ बस्तीको विषय लिएर ठोस काम भएको जस्तो लागेन, काम भएन। र यसपालिको जुन चाहिँ चुनाव हुँदैछ, अब आउने प्रतिनिधिहरूले दार्जिलिङमा केही उन्नति गर्छन् कि, गाउँ बस्तीको भलाइ गर्छन् कि भन्ने सोच राखेर यहाँको स्थानीय मानिसहरू, गाउँका मानिसहरू, किसानहरू, फार्मरहरूले मतदानमा भाग लिइरहेका छन्।
भाइ, तिमीले सुन्नुमा आउँदैछ 10 साल बाद आफ्नो भोट हाल्नु पायो जीटीए सभा 2022 को है। तपाईँको यसमा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ। मलाई आफ्नो गाउँघरको नेता चुन्नुमा एकदम खुसी लागिरहेको छ।
तपाईँले योभन्दा पहिला छुट्टी नमिलेको कारणले हाल्नु भएन कि बा के के कारणले चाहिँ तपाईँले हाल्नु नभयो?
हजुर, त्यही भएर छुट्टी नमिलेको कारणले गर्दा र त्यही सुन्नुमा आउँथ्यो भोट भयो भोट भयो, तर इच्छा पुरा भएको थिएन। योपालि चाहिँ आएर मेरो इच्छा पुरा भयो।
यहाँनिर जुन बुथ छ यो कति बुथ नम्बर हो?
यो 12 बाई 12 24 14, 24 बाई 14।
14, 24/14, 14 होइन?
हजुर,
यहाँनिर अहिले जुन एमएलए भोट विगतको दिनहरूमा भयो, यहाँनिर भोटर्स कति लगभग कतिजनाको हो?
तपाईँको 950।
950 है समथिङ। र आजको जुन खचाखच अथवा भिडहरू एकदमै कम्ती देखिन्छ, यो एमएलए भोटभन्दा यो कम्ती देखिन्छ कि यो ज्यादा देखिन्छ कि यो ठिकै हो कि
होइन, एकदमै कम्ती छ यसमा तपाईँको।
कम्ती छ है?
यसमा तपाईँको 40% हुनसक्छ, त्योभन्दा बेसी हुन सक्दैन।
हजुर,
किनभने हाम्रो अब दार्जिलिङको यो राजनीतिक परिवेश अब राम्रो भएन है। त्यो कारणले गर्दाखेरि अब जति पनि बेकारीहरू थियो, बेरोजगारीहरू थियो, उनीहरू चाहिँ सबै पलायन भयो तपाईँको, यहाँदेखि बाहिर पलायन भएर गयो। केही आशा त भएन है, कुनै आशै छैन। त्यही माथि अहिलेको वर्तमान राजनीति झन् छिल्लीबिल्ली, को जित्ने को हार्ने, कसले विकास गर्ने होइन, यस्तो प्रकारको अब राजनीति भएको कारणले गर्दा चाहिँ हाम्रो युवा भाइ पढालेखा कसैलाई पनि आशा भएन यहाँ पाहाडमा। त्यो कारणले चाहिँ सबै मान्छे पलायन भएको छ। र त्यो कारणले गर्दा पर्सेन्टेज एकदमै घटेको छ।
कम्ती छ है। तपाईँले लगाउनु भयो भोट?
हजुर
लगाउनु भयो तपाईँले है भोट?
हजुर, मैले भोट लगाएँ।
ए हुन्छ, धन्यवाद।